बधाई ज्ञापन गर्न चाहन्छु र यो आयोजक कमिटीलाई उहाँको उपन्यासमाथि केही बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो उज्जवलीको बारेमा बोल्नुभन्दा पहिले म चाहिँ करिब 40 वर्ष पहिला, 41 वर्ष पहिला पछाडि फर्किन चाहन्छु, जब गगनसिंह थापाज्यू कटासीमा हुनुहुन्थ्यो र उहाँले 2035 सालमा 16 सौगात नामक कथाकृति लिएर आउनुभएको थियो। त्यति बेला हामी स्कुलमा पढ्थ्यौँ, फुच्चे नै थियौँ। मेरो पहिलो कथा 2036 सालमा प्रकाशित भएको हो। उहाँले 2035 सालमा नै पुस्तक ल्याइसक्नु भएको थियो। र 16 सौगात मेरा परम मित्र कर्णबहादुर थापा, उहाँको पनि अब नयाँ पुस्तक आउँदैछ र उहाँ र उहाँको संयुक्त प्रयास, संयुक्त लेखनीबाट त्यो कृतिको सिर्जना भएको थियो। र 16 सौगातले त्यति बेला त्यहाँको मलवारा कैलालीको चाहिँ जुन टिकापुरको क्षेत्र हो, कटासे, अमरावती, त्यो क्षेत्र, त्यो भेगलाई चाहिँ हलचल ल्याएको थियो, साहित्यिक कृतिले हलचल ल्याएको त्यति बेला मैले अनुभव गरेको थिएँ। र 16 सौगात पुस्तक पढेर मलाई अहिले पनि झझल्को लाग्छ त्यो अनुभूति, म अहिले पनि सम्झन्छु कि म त्यति बेला कविता कोर्थेँ, कविता कथा लेखिसकेका थिएन, भर्खर स्कुलमा कविता कोर्थेँ र 16 सौगात पढेपछि मैले पनि कथा लेखेर यस्तै कथा सङ्ग्रह निकाल्न पाए हुन्थ्यो भन्ने चाहिँ अनुभूति त्यति बेला आएको थियो। र त्यो 16 सौगातले थुप्रोलाई प्रेरणा दिएको जस्तो मलाई लाग्छ, मलाई पनि प्रेरणा दिएको थियो। र त्यति बेलादेखि नै एउटा सशक्त जुझारु लेखक तर बिचमा हराउनुभयो। यो साहित्यको लागि, साहित्य क्षेत्रको लागि दुर्भाग्यपूर्ण कुरा थियो। र त्यसपछि 35 वर्षपछि अचानक कर्णालीको छेउछाउ भनेर चाहिँ अर्को कृति लिएर देखा पर्नुभयो। 35 वर्ष कहाँ हराउनुभयो त तपाईँ? मैले भर्खर सोधेँ उहाँलाई। म राजनीतिमा थिएँ, राजनीतिले उहाँको साहित्यिक प्रतिभालाई खुप्रुक्कै निलिसकेका थियो, तर अलिकति निल्न बाँकी नै रहेछ, फेरि निस्केर उदाउनु भयो उहाँ। र त्यसको लागि हार्दिक बधाई दिन चाहन्छु। र तपाईँ राजनीति जस्तो जन्जालबाट साहित्यमा आउनुभयो, पक्कै पनि यो तपाईँले आफ्नो जीवनमा गरेको चाहिँ सही निर्णय हो भन्ने मलाई लाग्छ। र यो उमेरमा हुँदाखेरि पनि यसरी चाहिँ प्रत्येक वर्ष जो नयाँ नयाँ कृतिहरूको सिर्जना भइरहेको छ, त्यो पक्कै पनि हाम्रो लागि पनि लोभ लाग्दो, ईर्ष्या लाग्दो छ। र हाम्रा प्रेरक व्यक्तित्व आज एउटा सानो भए पनि अत्यन्त मिठो एउटा समाजको चरित्र उद्घाटन गर्ने, हामीले गएको समाजलाई प्रस्तुत गर्ने उज्ज्वली कृति लिएर आउनुभयो। त्यसको लागि म धेरै धेरै मुरी मुरी बधाई दिन चाहन्छु।